Should be को प्रयोग, should be ले हुनुपर्छ भन्दा should be को प्रयोग हुन्छ। त्यसै गरी हुनु पर्थ्यो भन्दा फेरि के हुन्छ होला?
You should have
Should have been हुन्छ।
been happy. You should have been happy हुनु पर्यो।
अर्थात् should be, SSOULD, should be भनेको हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ भन्दा should be, should have been भनेको हुनु पर्थ्यो, should have been हुनु पर्थ्यो। यो दुवैको पछाडि हामीले noun, noun phrase, adjective, prepositional phrase अथवा एडभर्ब प्रयोग गर्न सक्छौँ। Should be हुनुपर्छ, should have been भनेको हुनु पर्थ्यो।
फुल स्क्रिन देखिएको छैन sir.
Okay, should be, should have been अर्थात् should be भनेको हुनुपर्छ। जस्तो कसैले घन्टी बजाइरहेको छ, यो राम हुनुपर्छ भन्दा कसरी भन्ने? Someone is
Someone is ringing the bell.
bell,
He should be Ram.
ringing the bell, he should be Ram अथवा it should be Ram भन्न पनि सकिन्छ।
यो राम हुन सक्छ। Okay, it should be Ram.
Ram होइन, त्यस्तो अवस्थामा यो राम हुन सक्छ, it should be Ram पनि भन्न सकिन्छ। He should be Ram नभने it should be Ram पनि प्रयोग गर्न सकिन्छ।
पर्सनलाई पनि यो इट प्रयोग गर्न पनि पाइँदो रहेछ।
पाइयो पाइयो, it should be Ram, यो राम हुन सक्छ। विशेष परिस्थितिमा कहिलेकाहीँ, सधैँ त हुँदैन। It is Ram त हुने कुरो भएन। जस्तो who are you speaking भनेर हामीलाई कसरी सोध्यो भने हो it's me भन्छौँ नि हामी, होइन it's me अथवा it's Ram भन्न सकिन्छ कहिलेकाहीँ यस्तो अवस्थामा। जस्तो व्यक्तिलाई सिधै तोकेर भन्नुपर्दा त he's Ram, she Sita भयो भने त हामीले it's me, it's Ram, yeah who is speaking there, it's Ram, okay someone is ringing the bell, it should be Ram. यस्तो अवस्थामा should be हुनुपर्छ। त्यसै गरेर तिम्रो भाइ अहिले कहाँ हुनुपर्छ, कहाँ हुनुपर्ने हो भन्छौँ नि हामी।
Where is your brother?
Where should your brother be?
Where should your brother
Where should your brother be?
be? Last time. Where should your brother be? हुनुपर्छ।
तिम्रो भाइ कहाँ हुनुपर्छ, तिम्रो भाइ, तपाईँको भाइ कहाँ हुनुपर्छ, where should your brother be. सम्भावना व्यक्त गरेको हो, कहाँ हुनुपर्छ तपाईँलाई के थाहा छ, के सम्भावना, यस्तो सम्भावना भन्छौँ नि हामीले। यस्तो अवस्थामा कुनै कहाँ हुनुपर्छ सम्भावना व्यक्त गर्दाखेरि ऊ घरमै हुनुपर्छ, सायद घरमै होला भन्छौँ नि हामीले। यस्तो अवस्थामा he should be at home, he should be at home, ऊ घरमै हुनुपर्छ। कहाँ हुनुपर्छ? घरमै हुनुपर्छ,
घरमै हुनु।
ऊ घरमै हुनुपर्छ। I think he should be at home, मेरो विचारमा ऊ घरमै हुनुपर्छ,
यसलाई उत्तर दिनु पर्यो भनेपछि sir he might be at home भन्न मिल्यो कि नै सर यसमा?
ऊ घरमा हुन्छ होला, हुनुपर्छ नभएर घरमा छ होला भन्दा हामीले he might be at home, ऊ घरमै छ होला, त्यो पनि मिल्यो। माइट बी भनेको होला भन्ने अर्थ जान्छ, घरमै होला भन्दा might be, he might be at home. जस्तो अब यो where might your brother be त्यस्तो क्वेसन हुन्न नि फेरि। जस्तो वेयर is your, जस्तो अब where might your brother be यस्तो हुँदैन। जस्तो वेयर is your,
तिम्रो भाइ कहाँ हुन सक्छ होला भन्ने सिचुएसन पनि हुन्छ त।
खासै सोधिन्न sir, where is your brother, तिम्रो भाइ कहाँ छ सोद्धाखेरि त यही सोधिन्छ। अब
हो नि त, त्यो where is your brother?
he might be at home,
जस्तै सम्भावित स्थान, जस्तै हरायो, ऊ घरबाट रिसाएर गएको छ, हरायो, खोज्दै गइरहेछ, यो त्यो तपाईँको भाइ कहाँ हुन सक्छ होला भनेर गेस गर्ने सिचुएसनमा पनि where is your brother नै प्रयोग गर्ने त sir?
where is your brother, तपाईँ भाइ कहाँ छ सोद्धाखेरि त वेयर is your brother सोध्ने हो नि त मान्छेले त। क्वेसन कहाँ छ होला भनेर खासै सोधिन्न। वेयर is your brother, तिम्रो भाइ कहाँ छ, where might your brother be, where might your brother be यस्तो खासै सोधिँदैन। वेयर is your brother, भाइ कहाँ छ, he might be at home, I have no idea, he might be at home. अथवा हामीले he should be at home, अलिकति अब घरमै होला भन्दा कम सम्भावना भयो।
He should be at home. He should be at home भन्यो भने एक्सपेक्टेसन भयो। अर्थात् अब हामीले यहाँनिर he might be at home भनेको के भयो? यहाँ पोसिबिलिटी भयो। पोसिबिलिटी भनेको पनि एकदम less possibility.
Less possible, ऊ घरमा छ होला, हुन्छ होला, ऊ घरमा हुन्छ होला भन्ने होला, हुन्छ कि?
Might be at home, घरमै होला, ऊ घरमै होला। He might be at home, घरमै हुन सक्छ, होला नभएर हुन सक्छ भन्दाखेरि मे भन्नु पर्यो। He may be.
त्यही त नि सर, यो मेबी र माइट लगभग सेम सेम लाग्न थालेको छ कि सर मलाई अहिले। मे भनेको र माइट के।
मे भनेको हाई पोसिबिलिटी, माइट भनेको लेस पोसिबिलिटी हो।
हामीले maybe I am going there, maybe I go there, maybe I go there, सायद म त्यहाँ जान्छु होला भन्ने गरिन्छ नि।
मेबी भनेको हाई पोसिबिलिटी, मेबी भनेको हाई पोसिबिलिटी हो, माइट बी भनेको लेस पोसिबिलिटी हो। माइट बी भनेको लेस पोसिबिलिटी। म भोलि जान्छु होला भन्यो भने I might go tomorrow. म भोलि जान सक्छु भन्दा I may go tomorrow भन्दा मेले चाहिँ बढी सम्भावना हो, माइटले अलिक कम सम्भावना। जस्तो it may rain tomorrow भन्नलाई त्यो हाई पोसिबिलिटी हुन्छ, it might rain tomorrow भन्यो भने त्यो लेस पोसिबिलिटी नै हुन्छ। जस्तो भोलि पानी पर्न सक्छ भन्दाखेरि त्यो अलिक बढी सम्भावना। He may come here tomorrow, ऊ भोलि आउन सक्छ भन्यो भने त्यो he will come tomorrow भनेको ऊ भोलि आउनेछ, त्यो डिटर्मिनेसन नै भयो। He will come tomorrow है। He may come tomorrow भन्यो भने त्यो हाई पोसिबिलिटी हो। He might come tomorrow भनेको यो चाहिँ लेस पोसिबिलिटी हो।
होइन, भोलि ऊ आउने नै चाहिँ फिक्स नै छ भने चाहिँ he will come tomorrow भन्नु पर्यो। अब ऊ सम्भावना अलिकति कमै छ भनेपछि he may be come tomorrow भन्ने होला।
Maybe come, may come tomorrow, be होला, he may come tomorrow. Maybe भनेको
He may come tomorrow, he may come tomorrow आउँछ, he may come tomorrow भन्ने होला। अब ऊ सम्भावनै छैन तर आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो केही पनि थोरै छ भने चाहिँ he might come tomorrow भन्ने होला नि सर।
जस्तो अब यहाँनिर यसरी राख्न सक्छौँ हामीले, जस्तो he should come tomorrow, यो भनेको के हो? He should
ऊ आउनुपर्छ भोलि, ऊ आउनुपर्छ।
ल भोलि ऊ आउनुपर्छ, यसले के जनायो? Should
He should come tomorrow, ऊ भोलि आउनुपर्छ।
ऊ भोलि आउनुपर्छ भने के जनायो यसले? एक्सपेक्टेसन,
यसले एक्सपेक्टेसन जनायो, एक्सपेक्टेसन।
अपेक्षा गरेको, हामीले अपेक्षा गरेको आउनु पनि पर्छ, आउँछ या आउँदैन थाहा छैन, तर हामीले आउनुपर्छ भनेर एक्सपेक्टेसन गरेको हामीले हो। त्यसै गरेर he will have to come tomorrow, he will have to come tomorrow, यो भनेको के हो?
He will have to come tomorrow, ऊ भोलि आउनु नै पर्नेछ।
के जनायो यसले?
यसले नेसेसिटी जनायो सर।
नेसेसिटी होइन, अब्लिगेसन।
अब्लिगेसन, ओके, ए अब्लिगेसन जनायो, okay.
He must come tomorrow, यसले के जनायो?
यो नेसेसिटी भयो बल्ल, ऊ भोलि आउनै पर्छ
नेसेसिटी। यो बाध्यता हो, यो आवश्यकताको कुरा हो। Have टुले जहिले पनि has to, have to,
भनेपछि has to, has to, have to, had to र will have to चाहिँ यी सबै अब्लिगेसन नै, यस्तो सिचुएसन परेको हुँदा पनि अब्लिगेसन हुँदो रहेछ होइन सर?
बाध्यता, अब्लिगेसन हो, बाध्यता। बाध्यता भन्नुको मतलब मन लागे पनि नलागे पनि कुनै काम गर्नुपर्छ भने त्यो बाध्यता हो।
ओके,
नेसेसिटी भनेको आवश्यकता भनेको he must come tomorrow भनेको नेसेसिटी भनेको आवश्यकता र बाध्यता पनि फरक कुरा छ।
अब्लिगेसन र नेसेसिटीमा चाहिँ अलिकति ध्यान दिनु पर्दो रहेछ सर। एकदम अनिवार्यता छ भनेपछि मस्टको युज गर्नु पर्दो रहेछ, नत्र भने अब्लिगेसन जिम्मेवारी छ तर ऊ जिम्मेवारी मात्रै छ, तर एकदम के मोस्ट एकदम धेरै जिम्मेवारी भएको गर्नै पर्ने स्थिति छ भने will have to, has to, have to, had to, will have to प्रयोग गर्नु पर्दो रहेछ कि। किनकि फेरि यो हेर्दा त उस्तै उस्तै देखिन्छ नि त सर, होइन र? अब्लिगेसन र नेसेसिटी पनि के, अब्लिगेसनले पनि जिम्मेवारी गर्नै पर्ने जिम्मेवारी, नेसेसिटी पनि अनिवार्य भन्ने भनिन्छ नि त सर। यसमा के डिफ्रेन्स छ सर?
नेसेसिटी अनिवार्य होइन, नेसेसिटी अनिवार्य होइन है। फेरि यसमा हामी अझ झुक्यौँ। नेसेसिटी भनेको त आवश्यकता हो, नेसेसरी भने अनिवार्य होइन।
ए आवश्यकता, ओके, भनेपछि नेसेसिटी भनेको अनिवार्यता नभइकन आवश्यकता के, एकदम स्ट्रङ आवश्यकता हुने भयो क्या।
नेसेसिटी भने अब्लिगेसन भने बाध्यता हो, अब्लिगेसन भने बाध्यता हो, एक्सपेक्टेसन भनेको अपेक्षा हो।
ओके, मैले बुझेँ, बल्ल बुझेँ। यो बाध्यता छ भनेपछि अब्लिगेसन, आवश्यकता छ भनेपछि नेसेसिटी। ओके.
जस्तो कोही मान्छे मृत्यु भयो, हामी धर्ममेटी जान्छौँ नि, त्यो हाम्रो आवश्यकता भन्दा पनि बाध्यता हो, जानै पर्छ नि त्यहाँ।
I have to go there. I will have to.
मन नलागे पनि जानु, मन नलागे पनि जानु पर्यो होइन र?
Okay.
त्यो बाध्यता भयो, अब्लिगेसन भयो। I will have to go to the river. बालुवा चाहियो, घरमा काम गर्दा गर्दै बालुवा सकियो, अब बालुवा लिन नदीमा जानु पर्यो, त्यो भनेको नेसेसिटी हो कि।
I must go to the riverside
To bring sand,
to bring sand. Okay.
म बालुवा लिन नदीमा जानै पर्छ, त्यो भनेको नेसेसिटी हो। अब त्यसै गरेर I will के भनेको छ, he will come tomorrow भने के हो? He will come tomorrow,
भोलि आउनेछ।
भोलि आउनेछ भनेपछि के हो?
यो चाहिँ भोलि आउनेछ भने चाहिँ यो के भन्ने नेसेसिटी अब्लिगेसन नै पर्यो कि?
डिटर्मिनेसन
ए डिटर्मिनेसन मिन्स सर?
भयो। यो भनेको त निदो गरेको हो, ऊ भोलि आउनेछ, ठोकुवा भन्छ नि, ठोकुवा गरेको, ठोकुवा, ठोकुवा अर्थात् ठोकुवा भन्नुको मतलब डिटर्मिनेसन भनेको एकदमै अठोट भन्छ नि, अठोट
ए डिटर्मिनेसन, ओके, ठोकुवा। डिटेक्ट गरेको, एकदम अठोट गरेको, ठ्याक्कै।
अठोट वा ठोकुवा भन्न सक्छौँ हामी।
ठोकुवा, डिटेक्ट, ओके।
ठोकुवा भन्नुको मतलब
डिटेक्टबाट डिटर्मिनेसन भएको रहेछ नि सर।
हो डिटर्मिनबाट, डिटरमाइनबाट, डिटिआरएमआइएन, डिटरमाइन भनेको निदो गर्नु, पक्का पक्की गर्नु भन्छ होइन।
डिटर्मिन।
डिटिटिआरएमआइएन डिटरमाइन भनेको निदो गर्नु, ठोकुवा गर्नु, पक्का पक्की गर्नु, अठोट अथवा ठोकुवालाई डिटर्मिनेसन भन्छ। You will come tomorrow भनेको त यो त ऊ भोलि आउनेछ भन्यो भने हामीले यो 100% आउनेछ भन्ने बुझ्नुपर्छ।
ठोकुवा भयो 100% नै।
ठोकुवा भयो। डिटर्मिनेसन भनेपछि त एउटा निदो, उसले टिकट काटिसक्यो, प्लेनमा चढिसक्यो, भोलि आउनेछ, अथवा ऊ काठमाडौँ अब आउँदैछ भनौँ, यो डिटर्मिनेसन भन्ने बुझ्नु पऱ्यो।
उम्।
He will come, he may come tomorrow, he may come tomorrow भन्ने बित्तिकै के बुझ्नु पर्यो?
यो पोसिबिलिटी होला सर, यो त।
Strong possibility
strong possibility हुने भयो, किनकि 75% कि 80% हुन्छ, 50% हुन्छ सर।
हो। यो लगभग पर्सेन्ट ठ्याक्कै छैन सर। अब यसमा हामीले strong possibility, he may come tomorrow, भोलि आउन सक्छ,
Strong.
ऊ भोलि आउन सक्छ। अब अलिकति पोसिबिलिटी मात्रै भन्दा पनि हुन्छ यसलाई। माथिल्लो चाहिँ एकदमै हाई पोसिबिलिटी, यसलाई पोसिबिलिटी, त्यसपछि लेस पोसिबिलिटी भनेर सम्झिँदा पनि भयो। यसलाई डिटर्मिनेसन, स्ट्रङ पोसिबिलिटी अनि त्यसमा less possibility. He might
Come tomorrow.
tomorrow, यो भनेको के हो? Less possibility,
Less possibility, okay.
Less possibility, कम सम्भावना। He might come tomorrow भन्यो भने कम सम्भावना भयो। त्यसरी he should come tomorrow, ऊ भोलि आउनुपर्छ। He will have to come tomorrow, ऊ भोलि आउनु पर्नेछ। He must come tomorrow, ऊ भोलि आउनै पर्छ। He will come tomorrow, ऊ भोलि आउनेछ। He may come tomorrow, ऊ भोलि आउन सक्छ। He might come tomorrow, ऊ भोलि आउँछ होला।
आउँछ होला।
यो हुन्छ। Should
Expectation, obligation, necessity, determination र पोसिबिलिटी र लेस पोसिबिलिटी। ओके, हुन त यो सबै सिचुएसन फेरि युजमा आउँछ कि सर?
ऊ भोलि आउनै पर्छ। He must come tomorrow here भन्छौँ नि हामी। ऊ भोलि आउनुपर्ने आवश्यकता छ, because his उसको भोलि एक्जाम छ। He has an exam tomorrow, he will have an exam tomorrow, he must come tomorrow. भोलि ऊ यहाँ आउनै पर्छ, उसको भोलि परीक्षा छ।
मैले त के बुझिरहेको थिएँ भन्दा सर, have to, यो have, has to, have to र will have to यिनीहरू छ, यो चाहिँ अब्लिगेसन हो। यसलाई चाहिँ मैले कसरी बुझिरहेको थिएँ भने गर्नुपर्छ, गर्नुपर्छ होइन, लगभग गर्नुपर्छ। अब मस्टलाई चाहिँ गर्नै पर्छ भनेर बुझिरहेको थिएँ कि मैले। त्यो चाहिँ गर्नुपर्छ, गर्नुपर्छ जो अब्लिगेसन जिम्मेवारी हो, बाध्यता नै छ, गर्नै पर्छ, बाध्यता मस्ट भन्थे। थोरै डिफ्रेन्ट फेला पारेँ कि मैले यसमा अहिले।
अब्लिगेसन र नेसेसिटी भनेको, नेसेसिटी भनेको आवश्यकताले गर्नुपर्छ भयो, यो बाध्यताले गर्नुपर्छ।
मन नलागे पनि गर्नुपर्छ भन्दा अब्लिगेसन हुन्छ। नेसेसिटी भनेको आफ्नो आवश्यकता अनुसार गर्नु पऱ्यो भने नेसेसिटी हुन्छ। जस्तो कहिलेकाहीँ कोही बिरामी हुँदा हस्पिटल जान्छौँ नि हामी, जस्तो हामी आफू बिरामी हुँदा पनि हस्पिटल जानु पऱ्यो भने I have to go to hospital, त्यो त बाध्यता हो नि, रहरले गएको होइन नि त। अब्लिगेसन त्यस्तो
ओके सर।
भनेको अलिक फरक कुरा हुन्छ। जस्तो कोही परीक्षा दिनको लागि कहीँ जान्छ भने अथवा कुनै त्यस्तो आवश्यकता भएर त्यस्तो अवस्थामा। ल अब हामीले वुडको प्रयोग कस्तो अवस्थामा हामीले वुडको प्रयोग गर्न सक्छौँ?
वुडको बारेमा त त्यति आइडिया छैन सर।
वुड पनि एउटै एउटै सर, जहाँ जहाँ साल विलको प्रयोग गरिन्छ त्यही वुड।
मेन कुरा सर त्यो वुड त यो मोडल भर्ब युज गरे जसरी गर्न त सकिने भयो, वुडले एक्ज्याक्ट के भन्छ भन्ने अहिलेसम्म मैले थाहा पाएन कि।
वुड खास इन्डाइरेक्ट अब्जेक्टमा बढी प्रयोग हुन्छ। जस्तो वुडको प्रयोग पहिले हामीले
वुडले एक्ज्याक्ट के भन्छ भन्ने चाहिँ मा नै कन्फ्युज भएर मैले युज गर्न सकिरहेको छैन कि sir. Would you like to eat something अथवा यो हुन्छ नि यस्तोमा नि प्रयोग भएको हुन्छ। वुड फेरि विलको पास्ट पनि प्रयोग भइराखेको हुन्छ, अनि कस्तो धेरैमा परेको हुन्छ। खासमा जस्तै म यो उसमा पनि कन्फ्युज भएको थिएँ, अलिअलि अहिले क्लियर हुँदैछु। गेट भन्ने छ नि सर, जुन गेट के गेट भन्ने भर्बले चाहिँ धेरै कन्फ्युज गरेर गेट र वुड उस्तै लाग्छ। हुन त उनीहरू आफ्नो काम छ, गेट र वुडमा म एकदम धेरै काम गर्छ, गेटले पनि वुडले पनि धेरै काम गरिदिन्छ क्या। त्यसले गर्दाखेरि गेट भनेको पाउनु हो नि होइन सर वास्तवमा होइन, तर त्यसको मेन एक्ज्याक्ट अर्थ भनेको गेट मिन्स पाउनु होइन र सर? अनि भनेपछि वुडको के छ सर? त्यस्तै गेट त अब अरू अरूमा पनि युज भइराखेको हुन्छ, तर उसको गेटको एक्ज्याक्ट अर्थ चाहिँ पाउनु हुन्छ भनेपछि वुडको एक्ज्याक्ट अर्थ के हो?
वुडको भनेको त खास थियो भन्ने पनि हुन्छ होइन। जस्तो वुडको खास एक्ज्याक्ट भनेको यो विलको पास्ट, विलको पास्टमा पनि वुड हुन्छ। जस्तो क्यानको पास्ट could भए जस्तै विलको पास्ट वुड हो। अब हामीले विल भनेको त ने छ हो, ने छ भन्ने हुन्छ होइन। अब यहाँ जाँदा अब वुडको अर्थ अब ने थियो, ऊ आउने थियो, ऊ जाने थियो, यस्तो भन्दा अवस्थामा ने छको ने थियो भयो अब होइन। जस्तो खान्छको खान्थ्यो हुन्छ नि, अथवा खायो हुन्छ नि होइन। यसरी ने छ, कुनै काम हुनेछ, ने छ भन्दा हामीले विलको प्रयोग हुन्छ भने ने थियो, ने थियो। जस्तो जान्छ, जानेछको जानेछ भन्दा के भन्छौँ हामीले? Will go, will go.
जाने जान्थ्यो भनेको Will go,
जाने थियो अथवा जान्थ्यो, जान्थ्यो Would go, would go, ऊ जान्थ्यो।
would go.
जस्तो
यो थियो थियो भन्ने लाग्दो रहेछ होइन सर?
थियो, थियो, यसले ने छ, यसले थियो, ने थियो, जान्थ्यो।
लगभग थियो।
अर्थात् खासमा यही हो। जस्तो जानेछ will go होइन, जान्थ्यो वुड गो। जस्तो कन्डिसनलमा हुँदा यो जान्थ्यो भन्ने हुन्छ, वुड गो भनेको कन्डिसनलमा छ भने जान्थ्यो। तर फेरि यदि नन कन्डिसनल छ अथवा यो इन्डाइरेक्ट स्पिचमा छ भने फेरि जानेछ भन्ने अर्थ नै लाग्छ। अर्थात् कन्डिसनलमा हुँदा जस्तो will go जानेछ, वुड गो जान्थ्यो। जस्तो when he was a child, when he was a child, he was a child, he would go to school, he would go to school. जब ऊ बच्चा थियो
जब ऊ बच्चा थियो ऊ स्कुल जान्थ्यो
स्कुल जान्थ्यो। When he was a child, he would
भनेपछि सर यसलाई मैले यसो गरौँ क्या हो, यो विलको पास्ट नै हो, ने छको ने थियो, जान्थ्यो, जानेछ, खानेछ, बस्ने छ, कमाउने छ भन्ने अर्थ लाग्छ विलले भन्दाखेरि। वुडले चाहिँ कमाउँथ्यो, जान्थ्यो, बस्थ्यो, खान्थ्यो भनेर बुझ्थ्यौँ क्या है सर? यसको मेन अर्थ त धेरै नै छ यसको, तर मेन अर्थ, यसको मेन अर्थ चाहिँ विलको पास्ट हो। ने छ, ने थियो, ने छ, खाने छ, बस्ने छ, पढ्ने छ भन्ने ठाउँमा चाहिँ यसको विलको पास्ट सम्झेर पढ्थ्यो, खान्थ्यो, बस्थ्यो वाला चाहिँ भनेर बुझ्नु पर्यो क्या, नत्र मैले यसलाई के मेन अर्थ बुझ्नै सकिरहेको छैन।
ठ्याक्कै यही हो ट्रान्सलेसनको एउटा प्रब्लम भनेको, हामीले निम्तिने प्रब्लम भनेको यसको युज एकातिर भइरहेको हुन्छ। मोडल एक्जुलरी पनि हामी विश्लेषण मेथड
ओके सर, युज एकातिर भइराखेको हुन्छ, यसको अर्थ एकातिर गइरहेको हुन्छ, एउटैले अर्थ धेरै दिइरहेको हुन्छ। तर मैले बुझ्दाखेरि मोस्टली युज हुने भनेको विलको पास्टमै युज भइराखेको देख्छु क्या। पोलाइट रिक्वेस्ट त हुने नै भयो होइन, तर मेन गरी युज चाहिँ विलको पास्ट नै हुँदो रहेछ।
जस्तो म धनी हुन्थेँ भने, म पैसा कमाउँथेँ भने म धनी हुन्थेँ, मैले पैसा कमाउँथेँ भने म धनी हुन्थेँ भन्नु पर्यो, के भन्ने होला?
मैले पैसा कमाउँथेँ भने
If I
I had to earn money. I have if I earn money, okay. If I earn money, I would
would be rich भन्छ होला, I would be rich.
be a rich.
त्यसरी if I earn money, यदि मैले पैसा कमाउँथेँ भने म धनी हुन्थेँ, I would be
Okay, यदि मैले पैसा कमाउँथेँ भने if I earn money, I would be rich. म धनी हुन्थेँ।
धनी हुन्थेँ। If I had a bike, if I had a bike, I
I would be rich soon.
would reach there on time.
On time, okay.
ल, यसरी यहाँ वुड रिच भनेको के भनेको, यो पुग्थे
पुग्थेँ, वुड रिच
बुझ्नु पर्यो। ने थियो भनेको यस्तो, विलको प्रयोग ने छ, वुडको प्रयोग ने थियो, तर यो कुन अवस्थामा हुन्छ? कन्डिसनलमा हुन्छ। कन्डिसनल सेन्टेन्समा ने थियो भन्ने हुन्छ। तर वुडको प्रयोग यदि इन्डाइरेक्ट स्पिच हो भने त फेरि ने छ भन्ने नै हुन्छ। जस्तो if I earn money I would be rich, यो पनि वुड प्लस भर्ब वान नै हो। पछि आउला हामी would be plus verb four कस्तो अवस्थामा गर्ने होइन। त्यसै गरेर हामीले कन्डिसनल सेन्टेन्स बनाउनु पर्यो भने कन्डिसनल सेन्टेन्समा वुडको प्रयोग दुई टाइप 2 र टाइप 3 मा मात्रै हुन्छ। ने थियो भन्ने मिनिङ दुईटा वाक्य मात्रै बन्छ, एउटा भर्ब टू, अर्को यहाँ ह्याड प्लस भर्ब थ्री छ भने वुड have plus verb थ्रीमा हुन्छ, दुईटा सेन्टेन्स। जस्तो if I earn money I would be rich, यहाँनिर ने थियो मैले।
हुन्थेँ भन्ने हो त।
If I had a bike, यदि मसँग बाइक भएको I would reach there on time, म त्यहाँ समयमा पुग्थेँ। यस्तो अवस्थामा यो हुन्छ। अर्थात् ने थियो भने
नो कन्डिसनलमा चाहिँ वुडको प्रयोग कसरी हुने भयो सर?
के भन्छ?
कन्डिसनल नभइकन नर्मली वुडको प्रयोग गर्दा।
आउँछ। पहिला हामी कन्डिसनलमा दुईटा वाक्य, टाइप 2 र अर्को टाइप 3। टाइप 2 मा के हुन्छ? इफ पछि। टाइप 2
टाइप टूमा इफ पछि भी टू र वेयर हुने भयो।
भी टू र वेयर हो त, हो नि। यो हामीले त कन्डिसनल त लगभग पढ्दै आइरहेका छौँ। टाइप 2 भनेको इफ पछि के हुन्छ? Subject plus verb two plus verb two were plus object हुन्छ भने यतातिर के हुन्छ?
V two plus V two were
Subject plus would plus verb one हुन्छ,
plus would plus
verb one plus object भयो होइन र?
okay, ए ओके, अँ भगवान् हुने भयो। मैले धन्न मैले अड्केँ थिएँ यहाँनिर, वुड प्लस have plus भित्री हुन्छ कि जस्तो लागेको थियो, त्यो टाइप थ्री।
टाइप 3 मा के हुन्छ? टाइप 3 मा if पछि
type थ्रीमा if plus subject plus had plus object, had plus V3 plus object, subject plus would plus have plus V3 plus object.
V3 हो त, would plus have plus V3 plus object, त्यति त हो नि। अर्थात् वुड हेभको पछाडि V3 आउन सक्छ, वुडको पछाडि भर्ब वान। यहाँ के हुन सक्छ? भर्ब टू अथवा वेयर, या ह्याड प्लस V3 इफतिर।
Okay.
कन्डिसनलमा दुईटा मात्रै प्रयोग हो वुडको, र यसको अर्थ वुडको प्रयोग ने थियो भन्ने हुन्छ। विलको पास्ट हुन्छ यो वुड, ने थिएको रूपमा प्रयोग हुन्छ यो। विलले ने छ, वुडको प्रयोग ने थियो। जस्तो यदि उसले मेहनत गर्थ्यो भने ऊ परीक्षामा उत्तीर्ण हुन्थ्यो भन्दा के भन्ने? यदि उसले कडा गर्थ्यो
If he worked hard, he would pass the exam.
भने he would pass the exam. जस्तो यदि उसले मलाई भेट्थ्यो भने म उसलाई सहयोग गर्थेँ,
If he met me, I would help him.
I would help him. तर यदि प्रेजेन्ट भयो भने त फेरि वुड हुँदैन, यहाँ त विल हुन्छ फेरि। यदि उसले मलाई भेट्छ भने, यदि उसले मलाई भेट्छ भने म उसलाई सहयोग गर्नेछु।
फेरि will हुने। If he meet me, I will help him.
If he meet or meets,
If he meets me, I will help him.
I will help him हो। त्यहाँ चाहिँ प्रेजेन्ट टेन्स हुँदा भर्ब वान भर्ब टू हुँदाखेरि त्यो टाइप वान हुन्छ। If he meets me I will help him, type कुन भयो यो कन्डिसनलको? टाइप वान भयो नि त, होइन र? टाइप वानमा will हुन्छ भने टाइप टू र टाइप थ्रीमा जाँदा त्यही will would हो नि त हो नि, होइन र? त्यस कारण विलकै पास्ट वुड भनेको हामीले। विलको पास्ट वुड किन भनियो भन्दा जस्तो टाइप वान कन्डिसनलमा साल will हुन्छ। टाइप वान कन्डिसनलमा मानौ subject plus V1 V5 plus object हुन्छ भने उता के हुन्छ? Shall will plus verb one हुन्छ,
Okay.
होइन? त्यसपछि अब जब पास्टमा जान्छ नि टाइप टू भनेको त पास्ट भयो नि त, भर्ब टू र वेयर भनेको पास्ट भइहाल्यो सेन्टेन्स। सेन्टेन्स जब पास्टमा जान्छ विल पनि के भइदिन्छ? वुड हुन्छ।
A subject plus should would plus verb one plus object हुने भयो फेरि।
Subject plus would plus verb one plus object या। त्यसरी जब सब्जेक्ट अझै पास्ट पर्फेक्टमा जान्छ भने त्यो पनि के हुन्छ? पर्फेक्ट फर्ममा जान्छ, would have plus verb three हुन्छ। सुडमा त हामी सुड त हामीले सकिसक्यौँ, अहिले हामी अब मात्र वुडमा केन्द्रित भयो भने यो हुन्छ। जब पास्टमा जान्छ कन्डिसनल सेन्टेन्स अनि वुड प्लस र त्यसको अर्थ हुन्छ ने थियो भन्ने हुन्छ। विलको पास्ट वुड भएको। जब कन्डिसनल सेन्टेन्सको कन्डिसनल क्लज पास्टमा जान्छ, प्रेजेन्ट नभएर पास्ट, प्रेजेन्टमा हुँदा त विल नै भयो, subject plus verb one verb five plus object छ भने subject plus shall will plus verb one भयो। तर जब यो पास्टमा जान्छ टाइप टू र टाइप थ्रीमा पास्टमा जान्छ, त्यस्तो अवस्थामा भर्ब टू प्लस वेयर छ भने उता वुड प्लस भर्ब वान, त्यस कारण यो will would भएको, ह्याड प्लस भर्ब थ्री छ भने वुड have plus verb थ्रीमा जान्छ। अब यसको सेन्टेन्स त हामीले प्र्याक्टिस गर्दै आइरहेको छौँ। यसरी विलको पास्टको रूपमा वुड हुन्छ भने अर्को फेरि ने थियो नभएर यो वुडको अर्थ नेछ पनि हुन्छ। वुडको अर्थ नेछ हुनसक्छ, तर कुन अवस्थामा? इन्डाइरेक्ट स्पिच छ भने, इन्डाइरेक्ट स्पिच। अब यसलाई हामीले के बुझ्नु पर्यो भने कुनै पनि स्पिचलाई हामीले इन्डाइरेक्टली भन्नु पर्यो भने त्यस्तो अवस्थामा वुडको प्रयोग हुन्छ। वुडको प्रयोग त्यहाँ नेछ भन्ने नै हुन्छ, नेछ, वुडको प्रयोग नेछ।
भनेपछि you would be go there, के तिमी त्यहाँ जानेछौ भन्ने होला?
You would be go there त अलि भएन कि,
हुने।
त्यस्तो होइन, इन्डाइरेक्ट स्पिचमा मात्रै हो। इन्डाइरेक्ट स्पिच भन्नाले त he asked me if I would go there,
A would plus भवन हुनु पर्यो।
हो, वुड प्लस भगवान हो। जस्तो उसले मलाई सोध्यो कि यदि म त्यहाँ जानेछु, he asked me
You would go there.
if I would go there,
If I would go there. Okay. उसले सोधेको
he asked if I would go there.
त मलाई हो नि। Okay.
अब यही किसिमले हामीले यसलाई हामीले चारवटा वाक्य बनाउन सक्छौँ। यो चाहिँ एउटा भयो। जसरी will goes हुन्छ नि, will गोलाई हामीले वुड गो गऱ्यो नि त यहाँनिर। यो आस्क्ड हुँदा he asked me, उसले मलाई सोध्यो if I would go there. यो हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ
First person object अनुसार, सेकेन्ड पर्सन सब्जेक्ट.
होइन, त्यता पनि नजाउँ अहिले, फेरि त्यहाँ गयो भने फेरि हामी फेरि अझै अझै त्यो हाम्रो माइन्ड अन्यत्र डाइभर्ट हुन्छ।
Okay.
अहिले सिधै डाइरेक्ट हामीले इन्डाइरेक्ट क्वेसन्स बनाउँ, इन्डाइरेक्ट स्पिचको वाक्य बनाउँदैछौँ हामीले, यसरी बुझ्नु पऱ्यो हामीले। जस्तो योबाट चारवटा वाक्य कसरी बन्न सक्छ, यहाँ मैले मात्र वुडको प्रयोग, अहिले हामी यहाँ केन्द्रित कहाँ हुनु पऱ्यो भने वुडको प्रयोग, वुडको प्रयोग पास्ट फ्युचरको रूपमा प्रयोग। यहाँ वुडको प्रयोग नेछ भन्ने अर्थ लाग्छ, कस्तो अवस्थामा, इन्डाइरेक्ट स्पिचमा भनेर यति हामी बुझौँ। स्पिच दुई प्रकारको हुन्छ, डाइरेक्ट स्पिच कसैले भनेको कुरालाई जस्ताको तस्तै राख्दा डाइरेक्ट, अहिले हामी इन्डाइरेक्ट स्पिचको वाक्य बनाउँदैछौँ हो।
Okay.
अब यहाँनिर direct
Sir, यसमा के म कन्फ्युज भएको, he asked me if I would go there भनेपछि यदि उसले मलाई सोध्थ्यो भने म
यदि सोध्यो भने होइन,
जानेछु, म त्यहाँ यदि उसले मलाई
यदि सोध्यो भने उसले मलाई सोध्यो यदि म त्यहाँ जानेछु, सकियो
हो, त्यो भयो भनेपछि यहाँनिर सर वुड हुनुको कारण यहाँ चाहिँ आस्क्ड भएर वुड भएको हो।
हो। यो भर्ब टू भएर यहाँ वुड भएको, यहाँ भर्ब टू भएर यहाँ वुड भएको, यहाँ एसकेएस हुन्थ्यो भने त वुड हुन्थेन।
ओके। यो बल्ल बुझेँ मैले सर, किनकि नत्र भने चाहिँ उसले मलाई सोध्यो कि सोध्यो, म सोधेको भए म त्यहाँ जाने थिएँ, जानेछु भन्दाखेरि विलको पास्ट।
यदि यहाँ he asked me हुन्थ्यो भने sir, he asked me if I will go there हुन्छ, I will go there. हामी त यहाँ अहिले हामीले वुडको प्रयोग गरिरहेको छौँ, विलको प्रयोग भएन नि त।
He asked me if I will go there. यहाँ त विलको पास्टमा गइसक्यो वुड। यहाँ आस्क्ड भनेपछि त्यसलाई पास्टमा लिनु पर्यो होइन र?
त्यो पासमा गइसक्यो भन्ने नै थाहा नपाएर कन्फ्युज भएँ कि सर, बल्ल थाहा पाएँ नि मैले।
पास्टमा गइसक्यो, विलको पास्ट वुड। हामी अहिले वुडको प्रयोग, विलको पास्ट वुड, विलको पास्टको रूपमा वुड कसरी प्रयोग हुन्छ? एउटा कन्डिसनलमा प्रयोग हुँदो रहेछ, एउटा इन्डाइरेक्ट स्पिचमा प्रयोग हुँदो रहेछ। कन्डिसनल पनि टाइप 2 र टाइप 3मा विलबाट वुड बन्दो रहेछ होइन। अब हामी अहिले कहाँ जाँदैछौँ? इन्डाइरेक्ट स्पिचमा विलबाट वुड, विलको पास्टको रूपमा वुड कसरी प्रयोग हुन्छ? चार तरिकाले प्रयोग हुन्छ। Simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस अनुसार बन्छ। त्यसमध्ये पनि वुडको प्रयोग सिम्पल फ्युचर र फ्युचर पर्फेक्टमा पेसिभ भोइसमा जान सक्छ। मतलब would plus verb 1 भयो, यहाँ would be plus verb 3 पनि हुनसक्छ। त्यसरी वुड have plus verb 3को would have been plus verb 4 हुनसक्छ। दुईवटा पेसिभ बन्छ, चारवटा एक्टिभ बन्छ। अब वुड यहाँ
ओके।
के अझै हजुरलाई गाह्रो भयो सम्झिनलाई? एक्चुअली यसरी सम्झौँ न, वुडको प्रयोग त्यो पोलाइट रिक्वेस्टतिर पछि जाउँला है, त्यसमा अहिले यहाँ नजोड्यौँ।
Okay.
वुडको प्रयोग खास हामीले बुझ्ने कुरा भनेको वुडको तिनवटा प्रयोग क्लियरली हामीले बुझ्नुपर्ने कुरा, वुडको तिनवटा प्रयोग। जस्तो अब वुडको प्रयोग तिनवटा के के हो भन्दा एउटा त वुड could भन्ने हुन्छ। जस्तो हजुर त्यहाँ जान सक्नुहुन्छ भन्दा could you go there, हजुर त्यहाँ जानुहुन्छ भन्दा वुड you go there, त्यो पोलाइट फर्म हो, त्यो पार्ट छुट्टै राखौँ। त्यो बाहेक अहिले हामीले बुझ्नुपर्ने वुडको प्रयोग कन्डिसनल सेन्टेन्समा टाइप 2 र टाइप 3मा वुडको प्रयोग हुन्छ हो।
ओके.
पहिलो पार्ट त्यो हजुर लगभग त्यो आइडिया हजुरलाई आइसकेको छ जस्तो लाग्छ। कन्डिसनल सेन्टेन्स हजुरले बनाइहाल्नुहुन्छ, किनकि कन्डिसनल सेन्टेन्समा टाइप 2मा यदि if क्लजमा subject plus verb 2 were plus object छ भने अर्कोतिर subject plus would plus verb 1 plus object हुन्छ। त्यसरी कन्डिसनल टाइप 3मा जाँदा के हुन्छ if क्लजमा?
If क्लजमा subject plus had plus V3 plus object हुन्छ भनेपछि मेन क्लजमा subject plus would plus have plus V3 plus object हुने।
हो, वुडको प्रयोग कन्डिसनलमा कसरी प्रयोग हुँदो रहेछ अब सकियो। त्योबाट वाक्य त अब यति स्ट्रक्चर हामीले थाहा पायो भने त सयौँ वाक्य बनाउन सक्छौँ नि हामीले, होइन र? सकियो, कन्डिसनल सकियो। अब हामी कहाँ जाँदैछौँ? वुड भनेको नेछ भन्ने हुन्छ इन्डाइरेक्ट स्पिचमा। कन्डिसनल सेन्टेन्समा वुडको प्रयोग ने थियो भन्ने भयो, हो कि होइन? कन्डिसनलमा ने थियो भन्ने हुन्छ भन्यौँ हामीले अघि। जस्तो if I were a bird I would fly in the sky, if he came here I would give him money, अथवा I would help him, यदि ऊ यहाँ आउँथ्यो भने मैले उसलाई सहयोग गर्थेँ, ने थियो भन्ने हुन्छ कन्डिसनल सेन्टेन्समा। अब हामी यहाँ जाँदा यहाँ 8 प्रकारको वाक्यहरू बन्छ, सरी 6 प्रकारको वाक्यहरू बन्छ। अब हामी टेन्समा झऱ्यौँ भने चाहिँ वुडले जब नेछ भन्ने इन्डाइरेक्ट स्पिचमा अर्थ दिन्छ भन्नुको मतलब यहाँ 6 प्रकारको वाक्य बन्छ, 6वटा स्ट्रक्चर छ। के के होला?
छवटा भनेपछि Subject plus V1 V5 plus object plus subject plus would plus V1 plus object एउटा हुने भयो।
अर्को
एउटा चाहिँ subject plus V2 plus object छ भने
त्यस्तो होइन, त्यो त होइन, म त्यो भन्न खोजेँ। यो त he asked me भनेको त यो त रिपोर्टिङ भयो, यता अहिले छोडिदिन्छु हजुर यतिमा मात्रै, इफभन्दा पछाडि अथवा डब्लुएच, या कहिलेकाहीँ इफ मात्रै हुँदैन नि त, यहाँ इफ मात्रै हुन्छ र कहिलेकाहीँ डब्लुएच, कहिलेकाहीँ के हुनसक्छ, यो त इफ त यो त if I would go there, यहाँ इफ होइन, यहाँ द्याट पनि हुनसक्छ। अफर्मेटिभ नेगेटिभ सेन्टेन्स छ भने, डब्लुएच क्वेसन छ भने यहाँ डब्लुएच वर्ड हुनसक्छ। भनेपछि यो त कन्जन्सन हो नि, इन्डाइरेक्ट वाक्य बनाउँदाखेरि कि त इफ आउँछ, कि त द्याट आउँछ, कि डब्लुएच वर्ड आउँछ। अब इम्पेरेटिभ सेन्टेन्स छ भने टु पनि आउँछ, कहिलेकाहीँ यहाँ टु पनि आउन सक्छ, हो कि होइन? अब हामीले बुझ्ने कुरा के हो भने यो त रिपोर्टिङ भर्ब भयो, he asked me, यो यदि पास्टमा छ भने अब यतातिर कुन कुन सेन्टेन्स तिन प्रकारको वाक्यहरू बन्छ। एउटा हजुरले भने जस्तै subject plus would plus verb one plus object, जस्तो हामीले फ्युचर टेन्सको हजुरले चारवटा सूत्र भन्नुहुन्छ नि, ल फ्युचर
ए हे मैले बल्ल बुझेँ sir. Would plus V1 हुन्छ भने अर्को वुड have plus V3 हुन्छ, अर्को would plus be plus other would हुने भयो, अर्को चाहिँ would plus be plus V3 plus other word नै हुने भयो, अब्जेक्ट हुने भयो, त्यस्तो वाला हो।
अब हजुर लगभग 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 हजुरलाई अब आइडिया आइसक्यो। जसरी हामीले सिम्पल फ्युचरमा shall will plus verb one गर्छौँ नि, shall will plus verb one, subject plus shall will plus verb one plus object simple future. अर्को सिम्पल फ्युचर कुन हो? Subject plus
अर्को subject plus will be plus other word.
subject plus will be plus other words भए जस्तै अब यहाँ would be plus other words हुनसक्छ।
Okay, बल्ल बुझेँ मैले।
He asked me if I would be there.
एउटा V1 भएको एक नम्बर, एउटा V1, एउटा बी प्रयोग भएको सिम्पल, एउटा सिम्पल भयो, अर्को पनि बी भएको सिम्पल भयो, अर्को ह्याभ भएको चाहिँ पर्फेक्ट भयो, अनि अर्को बी प्लस V3 भएर फेरि प्यासिभ भयो।
हो हो भएको हो। त्यो पहिला पहिला पाँचवटा यो सकौँ ल। जस्तो यहाँनिर के हुनुभयो, he asked me, ल इफमै जाउँ है त। जस्तो he told me that हो, अथवा he asked me WH word why, when, where, यस्तो वाक्य भन्छ। यहाँनिर हामीले हेर्दाखेरि वुडको सेन्टेन्स, ओहो यो वुडबाट कसरी सेन्टेन्स बनाउने होला, वुड त बडा भास्ट छ, यसको त मल्टी मिनिङ छ भनेर हामीले जिगज्यागमा पढ्यौँ भने वुडभित्र हामी हराइहाल्छौँ। And how can we use would in our sentences? We always remain in confusion. तर वुडलाई हामीले सामान्य अर्थमा वुडको प्रयोग, जस्तो मैले अघि भने कन्डिसनलमा दुईटा वाक्य बन्छ। अब त्यसपछि यो टेन्समा झर्दाखेरि यो वुड त्यही will would भएको हो। जसरी विलको प्रयोग हुन्छ संरचना, त्यही विलको ठाउँमा वुड आउँछ र तर के हुनु पर्यो अगाडि रिपोर्टिङ भर्ब के हुनु पर्यो,
मैले बुझेँ सर, मैले बुझेँ, बल्ल बुझेँ सर। जसरी यता टेन्समा विलको प्रयोग जसरी भइरहेको छ त्यसरी नै वुडको प्रयोग यता गरिनु पर्ने भयो।
हुन्छ हो, एक्ज्याक्टली यता गरिन्छ। तर यहाँ के हुनु पर्यो, रिपोर्टिङ भर्ब हुनु पर्यो, स्पिच के हुनु पर्यो, इन्डाइरेक्ट स्पिच हुनु पर्यो,
ओके, बल्ल बुझेँ मैले। यता जसरी टेन्समा विलको प्रयोग क्रमशः अपग्रेड हुँदै बी हुँदै ह्याभ हुँदै प्यासिभ हुँदै जान्छ, त्यसरी नै यहाँ पनि इन्डाइरेक्ट स्पिचमा पनि ऊ अपग्रेड हुँदै अपग्रेड, अहिले यहाँ गो छ भनेपछि वुड बी पनि हुने भयो, वुड have gone पनि हुने भयो होइन, वुड have be gone पनि हुने भयो, त्यस्तो वाला जाने रहेछ।
वुड जान्छ। हो। अब हजुरले विलको प्रयोग जहाँ जहाँ गर्नुहुन्छ नि, विलको प्रयोग जहाँ जहाँ गर्नुहुन्छ नि, त्यो ठाउँमा वुड हुन्छ यहाँ, यो पास्ट हुने बित्तिकै। अनि अब यहाँनिर हामीले इन्डाइरेक्ट स्पिचको सेन्टेन्स बनाउन जान्नु पऱ्यो। हामीले कतिपय कुराहरू भन्दाखेरि त इन्डाइरेक्ट स्पिचमा भन्नुपर्ने हुन्छ नि कसैलाई। यस्तो अवस्थामा हामीले इफको प्रयोग कस्तोमा गर्ने, यस नो क्वेसनलाई इन्डाइरेक्ट स्पिच बनाउनु छ भने, त्यसै गरी द्याटको प्रयोग अफर्मेटिभ नेगेटिभ छ भने पछाडि द्याट हुने भयो, अनि पछाडि डब्लुएच क्वेसन छ भने त्यसलाई अफर्मेटिभमा लिएर बनाइन्छ, त्यस्तो अवस्थामा डब्लुएच वर्ड आउँछ र विलको प्रयोग हामीले जहाँ जहाँ गर्छौँ त्यहाँ वुड आउँछ। जस्तो सिम्पल फ्युचरमा मात्रै 5-6वटा लेखाएको छौँ नि त हामीले त, जस्तो will plus verb one, will be, will have plus
बनाउनु त सर, त्यो छवटा बन्ने कसरी बन्छ त्यो बनाउनु त ठ्याक्कै आइडिया हुन्छ कि।
will have plus, जस्तो will have to plus verb one भन्ने हुन्छ हो। त्यसै फ्युचर टेन्सको मात्रै लगभग फ्युचर टेन्सको will plus verb one मात्रै सम्झिँदा पनि हुन्छ। अहिले हामी यो वेबाट जाउँ, पछि हुन त अब यसलाई सरस्वती पनि बनाउन सकियो। जस्तो he asked me if I would go there, इफबाटै बनाउँ है त अहिले। त्यसको Question अहिले द्याटको यसलाई छोडौँ, अफर्मेटिभ र नेगेटिभमा that, WH क्वेसनमा डब्लुएच वर्ड नै आउँछ।
Okay.
अब अर्को सेन्टेन्स जस्तो he asked me if I would go there, number टूमा के होला, He asked me
He asked me if I would be there.
there if I would be there, will you be there भने हो नि, will you be if I would be there.
Will you be there?
अर्को
खासमा उसले सोधेको प्रश्न चाहिँ will you be there भनेर सोधेको हो, तर यहाँ चाहिँ he asked me if I would be there भनेर।
original,
Okay,
he asked me if I would have
would have gone there.
gone होइन noun.
A noun phrase. Okay, would have, if I would have money. Okay.
Yeah, he asked me if I would have money. हामीले अहिले सिम्पल फ्युचरको मात्रै गरिरहेका छौँ है त, त्यसको फेरि फ्युचर कन्टिन्यू छ होला। नम्बर फोरमा he asked me
He asked me
if I would
if I would have to go there.
have to go there अथवा if I would have to earn money.
Okay, if I would have to earn money. Okay.
उसले भने के हो खास,
उसले भनेको he asked, उसले मलाई भन्यो, उसले मलाई भन्यो कि यदि तिमीले पैसा कमाउँथ्यौ,
कमाए
सरी, यदि तिमीले पैसा कमाएको हुनु पर्थ्यो
पर्नेछ, तपाईँले तिमीले पैसा कमाउनु पर्नेछ भन्न खोजेको।
पर्नेछ। Okay,
He asked me if I would have to earn money, उसले मलाई सोध्यो कि यदि मैले पैसा कमाउनु पर्नेछ भन्नुको मतलब will you have to earn money भने उसले।
will you have to earn money? Okay, त्यो will you have to earn money भनेर सोध्यो। अनि he asked me if I would have to earn money, मैले पैसा कमाउनु पर्नेछ। ओके,
अब अर्को गेट हुनसक्छ 5 नम्बरमा त।
बल्ल मैले अलिकति बुझेँ कि सर आजको क्लासमा यो वुडको फरक है।
He asked me if I would get excited. Will you get excited भने हो नि त उसले त, होइन र?
Will you get excited? के तिमी उत्सुक थियौ हुनेछौ? Will you get excited? तिमी उत्सुक हुनेछौ, एक्साइटेड हुनेछौ भन्दा he asked me if I would get excited. उसले मलाई सोध्यो तिमी एक्साइटेड हुन्थ्यौ।
अब यहाँनिर हामीले छुट्टै अब हेर्नुहोस् है सर, अब हामीले छुट्टै वुड प्लस भर्ब वान होइन, would plus be, would be, would have plus noun phrase, would have to plus भनेर यसरी छुट्टै स्ट्रक्चर बनाउनै परेन नि। वुड गेट भनेर अब यो त्यो धेरै भास्ट भइहाल्छ। मात्रै विलको प्रयोग जहाँ जहाँ हुन्छ त्यहाँ फ्युचर सिम्पलमा वुड घुसाइदियो भने पुग्यो। तर यहाँ अगाडि के हुनु पर्यो? रिपोर्टिङ भर्ब पास्टमा हुनु पर्यो, सेन्टेन्स इन्डाइरेक्ट स्पिचको सेन्टेन्स हुनु पर्यो,
तर रिपोर्टिङ भर्ब फेरि प्रेजेन्टमा भयो भनेपछि सिम्पलमा छ भनेपछि उता normally will be will plus verb one will be will plus have will plus have to will plus get हुने भयो होइन सर?
विल नै हुन्छ।
यता यति रिपोर्टिङ भर्बमा।
रिपोर्टिङ भर्ब यदि प्रेजेन्ट या फ्युचर अथवा अरू कुनै छ भने अवस्थामा इन्डाइरेक्ट स्पिचमा टेन्स चेन्ज हुँदैन, वुड हुँदैन, फेरि विल नै हुन्छ।
ओके ओके, त्यति गाह्रो त रहेनछ सर, म एकदम गाह्रो लाग्थ्यो मलाई, मैले आज बुझेँ कि यो त्यति गाह्रो त रहन्छ।
ल ल 2 नम्बर अर्को त्यो अघिको 1 नम्बरमै पर्यो है त, हामीले जति बनायौँ नि त्यो सिम्पल फ्युचर नै हो। अब he asked me, उसले मलाई सोध्यो इफ के थियो, अब यही नै हो वुडको प्रयोग, वुडको सकिया छैन।
कति नम्बर बनाउने सर अब?
अघि 5वटा भयो, अब यसलाई 6 बनाइदिउँ त, 6 बनाइदिँदा पनि हुन्छ ल।
ओके.
अब यो
He asked me if I would be नै हुने भयो। If I would be about, if I would about to be हुन्छ कि के हुन्छ सर? खोइ
I would be helping him
A be is am are plus verb one. Okay, is am are plus verb one भने be plus verb one helping.
होइन, त्यो त फ्युचर कन्टिन्युसको।
ए कन्टिन्युसतिर गइयो। ओके, टेन्समा गयो मैले किन भने चाहिँ त्यो ओके बुझेँ मैले।
ल अर्को के हुन्छ होला नम्बर 7 मा future perfect.
Future पर्फेक्टमा जाँदाखेरि he asked me if I would have helped him.
If I would have helped him, yeah, if I would have helped him, यो पनि पास भयो फ्युचर पर्फेक्ट। नम्बर 8 मा
अब बनाउनु पर्यो, कुन बनाउनु पर्यो? फ्युचर पर्फेक्ट कन्टिन्युस बनाउनु पर्यो होइन?
he asked me, yeah,
He asked me if I would have been helping him.
have been helping him, I would have been helping him. अब दुईटा रह्यो है, दुईटा रह्यो भन्नुको मतलब प्यासिभ रह्यो। अब 1 2 3 4 5 simple future tense, 6 को फ्युचर कन्टिन्युस, 7 को फ्युचर पर्फेक्ट, 8 मा आउँदा फ्युचर पर्फेक्ट कन्टिन्युस, 9 मा आउँदा अब सिम्पल फ्युचर टेन्सको passive.
Okay okay, म ट्राई गर्छु sir. He asked me if I would be helped him.
If he would be helped by me.
A okay, he asked me if he would be helped by me. Okay, मद्वारा उसलाई सहयोग गरिनु पर्थ्यो,
कतिवटा भयो?
गरिने गरिने गरिने।
अब वुडको प्रयोग 9वटा भयो है सर, यहाँसम्म आउँदा कतिवटा भयो? 9वटा। अब एउटा रह्यो वुडको प्रयोग।
He asked me if he would have been helped by me.
Yes, भयो त सर, अब 10वटै भइहाल्यो त। If he would have been helped by me, helped by me. अब यो 10वटा मात्रै हो, यति हो। टेन्स अनुसार वुडको प्रयोग हामीले 10वटा वाक्य बनाउन सक्छौँ वुडको प्रयोग गरेर। कन्डिसनलमा कतिवटा बन्यो? टाइप 2 र टाइप 3 मा दुईटा भयो। अनि यहाँको टेन्स अनुसार इन्डाइरेक्ट स्पिचको सेन्टेन्स, इन्डाइरेक्ट सेन्टेन्स कति बन्दो रहेछ?
10वटा
10वटा बन्दो रहेछ। अब बाँकी त कुड र वुड त पोलाइट रिक्वेस्टमा प्रयोग गर्न सकियो त सर, वुड त्यो योभन्दा बढी त वुडको प्रयोग नै छैन।
हो। मैले खोजेको पनि यही हो सर, मैले पढ्न खोजेको नि यही हो। बल्ल मैले अलिकति हिम्मत बढ्यो कि सर, किनकि यो वुड पछि will पछि ह्याभ आएको छ, कहिले वुड पछि बी आएको छ, वुड पछि have would पछि बिन पनि have been आएको छ। म त एकदम अलमल्ल परेको थिएँ कि, तर त्यति भास्ट रहन्छ यी त्यही उताको विलको सरासर चारवटा टाइप्सबाट सरासर चारवटा टाइप्स यो बनाउने, दुईटा कन्डिसनल बनाउने र दुईटा प्यासिभ बनाउने त रहेछ नि।
हो नि। अनि रिपोर्टिङ भयो पास्टमा हुनु पर्यो। अनि यहाँ इफ मात्रै होइन, इफ मात्रै होइन, यहाँ वाट आउन सक्छ, नेगेटिभ अफर्मेटिभ नेगेटिभ छ भने द्याट आउन सक्छ, होइन र? यो यति बुझ्नु पर्यो हामीले, इफ राख्ने कि यहाँनिर द्याट राख्ने कि, कस्तो अवस्थामा द्याट, कस्तो अवस्थामा डब्लुएच वर्ड राख्ने।
ओके।
ल, यति नै हो सर। अब त्यस कारणले न्यारेसन हामीले हाइली च्याप्टर भन्छौँ सर, अब न्यारेसनले यहाँ सपोर्ट गरिरहेको हुन्छ क्या सर। हामीले जब न्यारेसन अध्ययन गर्छौँ नि, यो सबैको प्रयोग आइरहेको हुन्छ त्यहाँ। अब हामीले अहिले त वुडलाई छुट्टै यसरी पढ्दा पनि यो पनि सजिलो भयो।
होइन, यसरी पढ्दा सजिलो हुँदो रहेछ सर, किनकि he asked me भनेको चाहिँ उसले मलाई उसले जस्तो खासमा उसले सोध्यो त फ्युचरमा सोधेको थियो, तर एउटा साथीले फ्युचरमा मलाई सोधेको थियो, अर्को साथीले उसले तँलाई के सोध्यो भनेर मलाई भनिसकेपछि बल्ल सुरु भयो त्यहाँदेखि कहानी कि he asked me if I would be helping him.
हो, त्यो पनि हुन्छ। अनि अर्को के गर्न सकिन्छ भने सर, यो आस्कलाई टोल्ड गरेर यसलाई द्याट गर्न पनि सकिन्छ है सबैमा।
ए
आस्कलाई टोल्ड गर्ने, इफलाई द्याट गर्ने, अफर्मेटिभ भन्छ। He told me that, he told me if I would be helping him.
okay.
If नगरेर हामीले he told me that I would be helping him.
ए, उसले मलाई त्यो भन्यो कि म उसलाई सहयोग गर्नु पर्थ्यो, गर्नु पर्थ्यो। यसले मात्रै I would be helping हिमले चाहिँ नेपालीमा के भनिराखेको छ भन्ने अब कन्फ्युज हुन थालेँ कि सर मैले। अब बुझेँ मैले यो बन्दो रहेछन् कतिवटा भनेर बुझेँ मैले, तर अब यिनी नेपाली यी इङ्ग्लिस सेन्टेन्सले अब भन्न खोजिरहेको कुन सिचुएसनलाई कन्ट्रोल गरिरहेछ भन्ने कुरामा कन्फ्युज भएँ फेरि सर म। बनाउन सक्ने भने म अब नेपालीमा अर्थ के दिन्छ भन्ने कुरो भयो कि।
He told me that I would be helping him भनेको you are helping me भने हो नि त उसले खास। के अरे you will be helping me. जस्तो he told me that I would help him भनेको मतलब he said to me you will help me भनेको। त्यसै गरेर उसले यदि you will be helping me भन्यो भने त्यसलाई हामीले अब इन्डाइरेक्टमा जाँदा he told me that I would be helping him यस्तो हुन्छ। You will have helped me भन्यो भने उसले हामीले त्यही कुरालाई अन्त भन्नु पऱ्यो भने he told me that I will have helped me भन्नुपर्छ।
okay. ओके, तपाईँले मलाई भन्नुभयो कि please you will help me भनेर तपाईँले मलाई भन्नुभयो, तर मेरो साथीले सरले के भन्नुभयो भनेर मलाई सोद्धाखेरि he asked me if I would be helping him, मैले उहाँलाई सहयोग गर्नु पर्थ्यो।
He told me that question गरेको होइन नि, यदि क्वेसन छ भने मात्रै he asked me भन्ने हो।
ए।
मैले हजुरलाई ल will you help me भने मैले, अब हजुरले आफ्नो साथीलाई भन्नु पऱ्यो भने यो भन्ने हो he asked me.
मैले हो त्यही, he asked me if I would be helping him, मैले उनलाई सहयोग गर्नु पर्थ्यो।
He asked me. म यस्तो भन्छु, ल ल हजुरको साथमा अरू कोही साथी हुनुहुन्छ ल साइडमा, मैले हजुरलाई के क्वेसन सोध्दैछु, हजुरले उता भन्नुहोस् है त साथीलाई है त। ल ल you will help me.
ओके। उसले मलाई सोध्यो, he asked, उसले मलाई सोध्यो what do you.
मेरो कुरा होइन, मेरो कुरा सुन्नुहोस् हजुरले, त्यसपछि मतिर ध्यानै नदिनुहोस्, हजुरले उतै साथीसँगै कुरा गर्नुहोस्। मैले अब हजुरलाई भने you will help me,
Okay. ए, बल्ल बुझेँ sir. He asked me if I would
you will help, मिलेन sir, you will help me, अब उता भन्नुहोस्।
help him. You will help me, तपाईँले मलाई सहयोग गर्नुहुन्छ भनिसकेपछि if I would be helping him.
मिलेन त्यस्तो, हजुरले साथीसँग कुरा गर्नुहोस् न। मैले भनेको, मैले हजुरलाई भने you will help me भने अब हजुरले साथीलाई भन्नुहोस् कि
A, he asked me, उसले मलाई, उनले मलाई भन्नुभयो कि।
हजुरलाई क्वेसन सोधे होइन त, मैले will you help me भनेको छु र
ओके।
मैले हजुरलाई you will help me, तपाईँले मलाई सहयोग गर्नुहुनेछ भनेको छु, अफर्मेटिभ भनेको छु, क्वेसन सोधेको छैन।
ओके.
हजुरलाई साथीलाई भन्नुहोस्, हजुरले साथीलाई भन्नुहोस्।
He said to me that he would be.
त्यो त डाइरेक्ट स्पिच हो, त्यो त डाइरेक्ट स्पिच भयो, कहाँ सेट टु हुन्छ र indirect speech हो। He told me that भन्नुपर्छ हजुरले।
Okay, asked सोध्नु र टोल्ड भन्नु। Okay, he told me that I would be helping him.
I would help him हो।
I would help him. Okay, I would help him, V1. Okay, Would plus V1 use गर्नु पर्यो।
You will be helping me.
You will be helping me. He said to me if I would be helping him.
If I will be helping him. He said to नहुनु होला, told भन्दा हुन्छ sir. He told me that, he told me that I will be helping him. ल फेरि अर्को है त, you will have helped me.
He told me that I would have helped him.
He told me that I would have helped him. You will have been helping me.
He said to me if I would have been helping him.
He told me that. He told
He told me that if I would have been helping him.
Will you help me?
He asked me if I would help him.
When will you help me?
When भन्नुभयो?
When will you help me?
He asked me if I नै।
हजुरले साथीलाई भन्नुहोस् है, हजुरले साथीलाई, हजुरले मतिर त ध्यानै नदिनुहोस्, उतै साथीतिर सम्झिनुहोस्, अगाडि साथी छ, साथी हुनुहुन्छ, उहाँलाई भन्नुहोस्। यता अब मलाई बिर्सिने हो हजुरले, मैले त हिजो भनेको कुरा हो भन्ने सम्झिनुहोस्। Okay, will you help me? Sorry, when will you help me?
He told me that
When will you help me? When will you help me? मैले सोधेको हजुरलाई question, when will you help me? हजुरले मलाई कहिले सहयोग गर्नुहुनेछ?
He said to me, when will I help him?
He asked me
He asked me when will I help him?
when I would help him.
Yeah, when I would help him. Okay, फेरि would बिर्सेछु।
When will you be helping me? When will you be helping me?
He asked me when I would be helping him.
When will you have helped me? When will you have helped?
He asked me that when I would have.
That when I would have helped. When
He asked me if I would have helped him.
yeah, he asked me when I would have helped him.
He asked me when would I have been helping him.
When I would have helped him. When will you have been helping me? When will you have been helping me?
He asked me when he have been helping him.
When I would have been helping him.
When would I have been helping him?
When I would have been. Affirmative लिनुपर्छ।
When I would have been helping me.
I would
Okay, when would I भनेछु मैले।
अब यसरी हुन्छ सर। अब यो
डब्लुएच क्वेसनलाई फर्स्टमा राख्नु पर्यो नि सर।
डब्लुएच क्वेसन छ भने इफकै ठाउँमा डब्लुएच वर्ड आउँछ, पछाडि अफर्मेटिभ हुन्छ।
ओके,
यसरी वुडको प्रयोग हुन्छ। र अर्को वुडको प्रयोग भनेको डुको सट्टामा वुडको प्रयोग, जस्तो would you go there, would you mind going there, would you mind to give me some money, would you mind helping me, यसरी वुड you mind अथवा would you plus verb one भन्ने हुन्छ। Would you mind plus to plus verb one र would you plus verb one भन्ने पनि छ। Would you mind to go there, would you go there, would you plus verb one, would you mind plus verb one, sorry would you mind plus to plus verb वानबाट पनि क्वेसन बन्छ। वुडको प्रयोग पोलाइट रिक्वेस्टमा जाँदा त्यो हुन्छ होइन, अन्यथा हामीले वुडको प्रयोग यति नै हो। हामीले वुडको प्रयोग विलको पास्टको रूपमा वुडको प्रयोग हुन्छ, कन्डिसनल र इन्डाइरेक्ट सेन्टेन्सेसमा हुन्छ यो कन्डिसनल। र एउटा के भयो, वुडको प्रयोग हामीले एउटा कन्डिसनलमा गऱ्यौँ, कन्डिसनल सेन्टेन्सेसको पिएनसिएस कन्डिसनल सेन्टेन्सेसको टाइप 2 र टाइप 2 र टाइप 3 यो प्रयोग भयो। अर्को वुडको प्रयोग के भयो, टाइप 2 र टाइप 3 गरेर दुईटा सेन्टेन्स भयो। अर्को वुडको indirect
indirect speech sentence, indirect sentence
sentence, indirect स्पिचको sentences कति प्रकारको गऱ्यौँ हामीले, 10 प्रकार, त्यसमा दुईटा सेन्टेन्स बन्छ।
10 प्रकारको।
र अर्को वुडको प्रयोग वुड you, would he अथवा would plus subject plus verb one भन्ने हुन्छ। अर्को Would plus subject plus यस्तो would plus subject plus would you plus subject भनौँ न सिधै, would you plus subject plus mind plus to plus verb one अथवा बिफोर।
ओके।
यो भनेको पोलाइट रिक्वेस्ट, पोलाइट रिक्वेस्ट। यसरी हामीले 1, 2 र 3 तरिकाले वुडको प्रयोग गर्न सक्छौँ पोलाइट रिक्वेस्टमा।
वुड पोलाइट रिक्वेस्टमा त डुको ठाउँमा वुड राखिदिँदा हुँदो रहेछ होइन सर?
हो, डुको सट्टामा वुड। Do you mind, जस्तो वुड you mind plus यस्तो हुन्छ, would you mind plus to plus verb one पनि हुनसक्छ अथवा अर्को के हुनसक्छ, भर्ब फोर पनि हुनसक्छ। वुड you माइन्डबाट क्वेसन बनाउँछौँ हामीले। वुड you mind त्यसपछि would plus subject plus verb one अथवा कहिलेकाहीँ subject plus would plus verb one पनि हुनसक्छ, subject plus would plus verb one plus object. यो क्वेसन र यो अफर्मेटिभ। ल आज यति गरौँ। पोलाइट रिक्वेस्टको बारेमा भोलि अलिअलि यसलाई छलफल गरौँला। अरू बाँकी 1 र 2 मा हजुर लगभग क्लियर हुनुभयो भने त वुडको बारेमा अब खासै समस्या हुँदैन प्रयोग गर्नलाई।
भयो सर, मेरो क्लियर थिएन सर, यो अहिलेको क्लासबाट क्लियर भएँ सर म, किनकि वुड पास विलको पास विलको पास भनिराख्नुहुन्थ्यो जहिले पनि। मैले चाहिँ वुडको will pass भन्ने मात्रै थाहा थियो, तर युज कसरी हुन्छ भन्ने थाहा थिएन मलाई। यो त्यही सेम त्यही रहेछ, उतापट्टि टेन्सबाट टेन्सलाई चाहिँ यता कन्डिसनलमा चाहिँ टेन्स अनुसार जाँदाखेरि चाहिँ उता पास्ट छ भनेपछि उता सिधै पास्ट फ्युचर छ भनेपछि उता सिधै ऊ हुने भयो कि पास्ट फ्युचरमा सोधेको छ भनेपछि इन्डाइरेक्ट स्पिच र डाइरेक्ट स्पिचमा जाँदाखेरि चाहिँ त्यही टेन्स अनुसार नै बदल्दै जानु पर्दो रहेछ कि सर। त्यसलाई जस्तै विललाई वुड बनाउने, would will plus verb one, will plus be plus V4 हुन्थ्यो भनेपछि would plus be plus V4 गर्नुपर्ने रहेछ, त्यसरी जानु पर्दो रहेछ कि सर।
ल आज यति गरौँ है त सर।
हुन्छ सर, ओके।